प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाढी पहिरो न्यूनीकरणका लागि पर्याप्त बजेट हुँदाहुँदै प्रदेश 5 ले कामै गरेन, स्थानीयलाई बर्सेनि सास्ती। संघ र प्रदेशको झगडामा कर्मचारीको बेहाल, संघीय सरकारले पठाएका सचिवलाई प्रदेशमन्त्रीले हाजिरै गर्न दिएनन्। दुर्गममा बसेका कैलाली बालुवागडाका 90 बालबालिका खोपबाट वञ्चित, खोप केन्द्रमा पुग्नै 12 घण्टा हिँड्नुपर्ने। र वागमती प्रदेशको विकास निर्माणमा लकडाउनको बहाना, ठेक्का लागेका आयोजनामा समेत कामदार नपाएको गुनासो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बारामा उत्पादित केराले बजार र मूल्य नपाएर बोटमै सडेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश 5 मा बाढी पहिरोको जोखिम वर्षेनी बढ्दै गएको छ, तर जोखिम व्यवस्थापनमा छुट्याएको करोडौंको रकम भने खर्च भएको छैन। जोखिम व्यवस्थापनमा तीन तहका सरकार एकले अर्कोको मुख ताक्दा एकातिर विनियोजित बजेट खर्च नहुने, अर्कातिर विपदबाट क्षति हुने क्रम बढ्दै गएको छ।
पहिरोले बस्ती नै बगाएपछि गत वर्ष गुल्मीको सत्यवतीमा पुनर्निर्माण र बस्ती व्यवस्थापनका लागि 10 करोड रकम विनियोजन भयो। पहिरोग्रस्त क्षेत्र रोल्पाको सुनछारी गाउँपालिकामा पनि 15 करोड रकम गयो। संघीय सरकारले प्रदेश 5 सरकारलाई विशेष अनुदान अन्तर्गत पठाएको 25 करोड रकम मध्ये 6 करोड 9 लाख मात्रै खर्च भयो, जसले बस्ती व्यवस्थापनका काम अलपत्र छन्। पहिरोको जोखिम भने जिउका तिउ छ।
जग्गा प्राप्ति स्थानीय तहले गरिदिनु पर्ने, लाभग्राही छनौटको कुराहरू गरिदिनु पर्ने, अब त्यसको लागि जनशक्ति हामीसित काम नभएकोले जनशक्तिहरूलाई पनि प्राविधिक जनशक्तिहरू करारमा लिएर चाहिने काम गर्नुपर्ने, यी कार्य गरेर र कतिपय प्रचलित कानुनलाई नै सेवा खरिदका कुराहरू, सार्वजनिक खरिद ऐनलाई नै टेक्नुपर्ने, यिनी कुराहरूले गर्दा पनि त पुरै कानुन मिचेर पनि त निर्माण गर्न सक्ने अवस्था रहेन नि प्रदेश सरकारसँग।
संघले ढिलो रकम पठाउँदा काम नभएको बताउने प्रदेश सरकारले अलग अलग शीर्षक राखेर बाढी पहिरोले भत्काएका सडक, सिँचाइ, खानेपानी लगायतको पुनर्निर्माणमा गत वर्ष छुट्याएको 3 करोड 2 लाख रकम पनि खर्च गरेको छैन। साना साना बाढी पहिरोका जोखिम पनि व्यवस्थापन नगर्दा क्षति बढ्दै गएको छ। नागरिकहरू त्रसित छन्।
पानी आउँदा डर लाग्छ, घाम चर्को घाम लाग्दा पनि अब यो गलेको हुन्छ, झर्छ, माटो ढुङ्गाहरू झरिराखेको हुन्छ, डर लाग्छ।
प्रदेश 5 मा पछिल्लो समय बाढी र पहिरोको जोखिम बढ्दै गएको छ। गत वर्ष मात्रै बाढी पहिरो लगायतका विपदबाट 170 जनाको मृत्यु भयो। 306वटा भवन भत्के। यस वर्षको असोज 8 सम्म 67 जनाको मृत्यु भएको छ। झन्डै 100 भवनमा क्षति भएको छ। तर यसमा के गर्ने प्रदेश सरकारको स्पष्ट योजना छैन।
इमर्जेन्सी जुन आइलाग्छ नि, यो त विपद हो। अब कहिले भूकम्प आइदिन्छ, कहिले बाढी पहिरो आइदिन्छ, यो त निश्चित त हुँदैन, कति आउँछ भन्ने पनि थाहा छैन। अब त्यसो भएको हुनाले यसको लागि अब अहिले हामीले केन्द्रलाई नै गुहार्नुपर्ने स्थिति छ।
विपद व्यवस्थापनमा तीन तहकै सरकार एकले अर्कोको दोष बताएर आफू तर्कने गरेका छन्। पहिरोग्रस्त क्षेत्रमा तत्काल नागरिकहरूलाई अन्यत्र सार्न र व्यवस्थापनको काम सुरु नगर्दा पनि सरकारको बजेट खर्च नहुने र धनजनको क्षति हुने क्रम बढिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
वर्षेनी बाढी पहिरोको जोखिम, त्यसबाट क्षति, पहिरोले घाइते अनि मृत्युवरण हुँदा पनि त्यसको दीर्घकालीन समाधान किन अवलम्बन गरिँदैन? मृत्युपछिको औषधि के काम? प्राकृतिक विपद बाजा बजाएर नआए पनि विपद पर्छ भन्ने यकिन भएपछि यसको नियन्त्रण गर्न काम होस्। विपदकै लागि छुट्याएको करोडौंको रकम चाहिँ खै केका लागि प्रयोग हुने होला? प्रदेशमा पठाइएका सचिवलाई संघीय सरकारले छिटो छिटो सरुवा गर्ने परिपाटी बढ्दै जाँदा समस्या नै उत्पन्न भएको छ। संघीय सरकारले सचिव छिटो सरुवा गरिदिँदा काम गर्न असजिलो भएको भन्दै प्रदेश 2 को भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयमा हाजिर हुन पुगेकी सचिव सम्झना काफ्लेलाई हाजिर हुन दिएको छैन।
कृषि मन्त्री शैलेन्द्र शाहका स्वकीय सचिव नवनीत झाले सचिवकै कार्यकक्षमा तालचा लगाएर कर्मचारीले सचिव काफ्लेलाई स्वागत गरिरहेको स्थानमा होहल्ला गर्नुको साथै सचिव काफ्लेलाई दुर्व्यवहार समेत गरे। संघीय सरकारले पठाएको कर्मचारी धेरै दिन नबस्ने भएकाले निमित्तको भरमा मन्त्रालयको कामकाज चलाउने योजना अनुसार काफ्लेलाई हाजिर नगराइएको हो।
संघीय सरकारले प्रदेश 2 को भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयमा सरुवा गरेर पठाएका सचिव सम्झना काफ्लेलाई कृषि मन्त्री शैलेन्द्र शाहले हाजिर हुन दिएका छैनन्। पटक पटक सचिव फेरिनाले काम गर्न समस्या भएको भन्दै मन्त्री शाहले नयाँ सचिवलाई मन्त्रालयमा हाजिर हुन नदिन निर्देशन दिएपछि मन्त्रीका स्वकीय सचिवले सचिवकै कार्यकक्षमा तालचा लगाएर हाजिर हुन नदिएका हुन्। गएको आर्थिक वर्षमा भएको अनियमितता लुकाउन मन्त्री शाहले नयाँ सचिवलाई हाजिर नगराई आफू निकटका कर्मचारीलाई निमित्त बनाएर काम गराउन खोजेका छन्।
यहाँ जुन कर्मचारीहरू आउनुहुन्छ उहाँलाई कम्तीमा यहाँ यो 3 महिनामा सरुवा गरिदिने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विरोध हामी गरेको हौँ। यसलाई सच्याउन हामी भनेका हौँ। कसैलाई हाजिर हुन नदिने यो हाम्रो यो उद्देश्य होइन।
सचिव काफ्ले बुधबार हाजिर हुन मन्त्रालय पुगेकी थिइन्। कर्मचारीले सचिव काफ्लेलाई स्वागत गरिरहेको सभा हलमा होहल्ला भएपछि कर्मचारी समेत आक्रोशित भएका थिए। कर्मचारीलाई दुर्व्यवहार र सचिवकै कार्यकक्षमा ताला लगाएर अराजक क्रियाकलाप गरिएको भन्दै कर्मचारीले कामकाज बन्द गरेर आन्दोलनमा उत्रेका छन्।
मन्त्रीज्यूलाई अघिल्लो दिन म रवाना त्यहाँबाट लिनुभन्दा अगाडि मैले फोन गरेर म आउँछु भनेको छु। उहाँले मलाई तपाईँलाई हाजिर गर्न दिन्न, तपाईँ नआउनुहोस्, म त्यहाँ यसरी कुरा गरिरहेको छु, त्यो खाले कुरा मलाई केही पनि भन्नुभएको छैन। त्यो भएर चाहिँ अलिकति यो यस्तो वातावरण गराउनु हुँदैन।
प्रदेश 2 का विभिन्न मन्त्रालयमा 4 जना सचिवलाई हालै सरुवा गरिएको छ। अन्य 3वटा मन्त्रालयमा आएका सचिवलाई हाजिर गराइए पनि कृषि मन्त्रालयमा विरोध गरिएको हो। तर महिला सांसदले भने महिला सचिवलाई हाजिर गराउन माग गरेका छन्।
हाम्रो कृषि मन्त्रीले एकदमै जति छिटो हुन्छ त्यति छिटो पहल गरेर कम्तीमा महिलालाई त्यहाँ हाजिरी गराइदिनुपर्छ।
सचिव काफ्लेलाई हाजिर हुन नदिएको विषयमा छानबिन गर्न कृषि राज्यमन्त्रीको संयोजकत्वमा समिति समेत गठन गरिएको छ। यसअघि अर्थ मन्त्रालयका सचिव विद्यानाथ झालाई गरेको दुर्व्यवहारको घटनाको छानबिन समिति गठन गरिए पनि अहिलेसम्म कसैलाई कारवाही गरिएको छैन, जसका कारण अराजक गतिविधि गर्ने व्यक्तिको झन मनोबल बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
संघ र प्रदेशको जुहारीमा कर्मचारी पिसिनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
कैलालीको चुरे गाउँपालिका बालुवागडाका बालबालिका पूर्ण खोपबाट वञ्चित छन्। गाउँघरबाट क्लिनिक रहेको स्थान ओडाको केन्द्रसम्म पुग्न 12 घण्टा पैदल हिँड्नुपर्ने भएपछि बालबालिकाले नियमित खोप चक्र पूरा गर्न पाएका छैनन्। 5 वर्ष मुनिका 90 जना बालबालिका रहेको बालुवागडामा कतिपयले त एउटा खोप पनि लगाएका छैनन्।
बालुवागडावासीलाई आफ्नो वडाको केन्द्र पुग्न एक दिन पैदल हिँड्नुपर्छ भने गाउँपालिकाको केन्द्र 165 किलोमिटर टाढा छ। भौगोलिक विकटतासँगै राज्य पुनर्संरचनाको मारमा परेको बालुवागडाका 90 जना बालबालिका खोपबाट वञ्चित छन्। यहाँ नियमित खोप लगाउने 35 जना बालबालिका मात्रै छन्। उनीहरूलाई आफ्नो वडाको केन्द्रभन्दा गौरीगङ्गा नगरपालिकाको केन्द्र पुग्न नजिक पर्छ, तर त्यहाँ गएर समेत खोप लगाउन सहज नभएपछि बालबालिकाको खोप चक्र पुरा हुन पाउँदैन।
हिँड्ने बाटै छैन, हामीलाई गाह्रो छ। सबैतिर औषधि उपलब्ध गराउन पनि गाह्रै छ अनि बच्चाहरूलाई खोप लगाउन गाह्रै छ, गर्भवतीलाई चेक गराउन गाह्रै छ।
650 जनसङ्ख्या रहेको बालुवागडाको नजिक अर्को स्थानीय तह परे पनि त्यहाँ सेवा नै दिइँदैन। खोप जस्तो आधारभूत स्वास्थ्य सेवाका लागि पटक पटक पहल गर्दा पनि कुनै सुनवाई नभएको स्थानीयको भनाइ छ।
खोपका लागि पनि हामीले एउटा आफ्नो स्थानीयमा नभएर वडाको कुरै छोडौँ, आफ्नो स्थानीय तह छोडेर अर्को स्थानीय तहमा गएर खोप लाउनु पर्ने बाध्यता छ।
खोपमा चाहिँ बच्चाहरू बालबालिकाहरू वञ्चित छन्, यो कसरी चाहिँ के गर्ने भनेर चाहिँ छलफलमा ल्याएको। हामीले दुई तीनचोटि त स्वास्थ्यमा, जिल्ला स्वास्थ्यमा त्यतिखेर हामीले चाहिँ सर्वदलीय बैठक राखेर पनि हामीले चाहिँ एउटा निर्णय बनाएर चाहिँ लग्यौँ, राज्यको सुनवाई भएको छैन।
स्वास्थ्य बाहेकका अन्य आधारभूत सेवाबाट पनि बालुवागडावासी वञ्चित छन्। राज्य पुनर्संरचना हचुवाका भरमा गरिएकाले आफूहरू मारमा परेको बताउने उनीहरू न्यूनतम पूर्वाधार विकासको माग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि महेन्द्र बम, बालुवागडा, कैलाली।
बालबालिका पूर्ण खोपबाट यसरी वञ्चित भए भने निश्चय भविष्यमा विभिन्न रोगका शिकार हुन पुग्छन्। आधारभूत स्वास्थ्य सेवाका लागि नागरिक तडपिरहँदा स्थानीय सरकार मूक दर्शक मात्रै हुने हो त? बालबालिकाको भविष्यमाथि खेलवाड नगरौं। सम्बन्धित स्थानीय तहलाई यदि यो अवस्थाबारे ज्ञात थिएन भने अब चाहिँ ध्यान पुगोस्। अब अर्को प्रसङ्ग। अघिल्लो आर्थिक वर्षको 4 महिना कोरोना भाइरसका कारण लकडाउनले विकास निर्माणका काम रोकिए। आयोजना सम्पन्न गर्न असोजसम्मको समय थप गरिए पनि अझै निर्माण कार्य पूरा नहुने भएका छन्।
वागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले गत आर्थिक वर्षको 20 अर्ब 7 करोड 2 लाख बजेट मध्ये असार मसान्तसम्म 12 अर्ब 83 करोड 18 लाख रुपियाँ खर्च गरेको छ। असार मसान्तसम्म मन्त्रालयको वित्तीय प्रगति 63.93% हुँदा भौतिक प्रगति भने 71.43% पुगेको छ। बहुवर्षीय योजनाभित्रका 41वटा सडक र 37वटा पुल निर्माण भइरहेको मन्त्रालयको दावी छ। क्रमागतभित्र 306वटा योजनाका काम पूरा भएका छैनन्। यी योजना संघीय सरकारले समय थप दिएपछि असोज मसान्तभित्रै सम्पन्न गर्नुपर्ने बाध्यता छ। तर कोरोना भाइरसका कारण ठेकेदारले काम गर्न नसक्दा समय थप गर्ने तयारी भइरहेको छ।
निर्माण व्यवसायीले पनि खोजेर पनि जनशक्ति पाइरहनु भएको छैन, सामग्रीहरू पुर्याउन सकिरहनु भएको छैन। त्यसो भएको हुनाले नै बन्दाबन्दीको अवस्थामा निर्माणका लागि समय हामीले थप गर्नुपर्ने अवस्था पर्यो सार्वजनिक खरिद ऐन अनुसार।
प्रदेश सरकारले हेटौडा उपमहानगर क्षेत्रको 4 नम्बर वडामा कर्रा करिडोर सडक निर्माणमा 2 करोड, कमलडाँडा भुवनसिंह पथ सडकका लागि 1.5 करोड र नगर विकास सडकका लागि 2 करोड रुपियाँ उपलब्ध गराएको छ। यी सडकमा ठेक्का सम्झौता भई निर्माणको काम भइरहेको छ। चिल्ड्रेन पार्क पशुपति क्षेत्र सडकका लागि 6 करोड 50 लाख रुपियाँ उपलब्ध भई टेन्डर प्रक्रिया अघि बढेको छ। कोरोनाका कारण जनशक्ति र निर्माण सामग्री उपलब्ध नहुँदा निर्माणको काम प्रभावित भएको वडा कार्यालयको दावी छ।
कोभिडको अवस्था के हुन्छ त्यसले नै निर्धारण हुन्छ, तर हामी तीव्र रूपमा यो कामलाई अब समयमै सक्ने तर्खरमा लागिरहेछौँ।
आर्थिक वर्षको अन्तमा भौतिक निर्माणको काम गर्ने सरकारी परिपाटीकै कारण चैतदेखि लकडाउन र निषेधाज्ञा हुँदा विकास निर्माणका काम प्रभावित भएका हुन्। एकातिर सरकारले विकास निर्माणमा छुट्याएको रकम खर्च भएन भने अर्कातर्फ यात्रु हिलाम्य सडक प्रयोग गर्न बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा।
कोरोना महामारीले सबै क्षेत्र प्रभावित पक्कै भएका छन्। महामारीको कहिले सकिन्छ यकिन पनि छैन। त्यसैले स्वास्थ्य सावधानीमा ख्याल गर्दै विकास निर्माणका काम अघि बढाउनुको विकल्प छैन। तर काम सम्पन्न हुने आयोजनालाई पनि महामारीकै बहाना देखाउनु भने गलत हुनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
बारा निजगढमा उत्पादित केराले उचित मूल्य नपाउँदा किसान मर्कामा परेका छन्। एकातिर केरा समयमै बिक्री नहुँदा बोटमै सडेर जाने समस्या छ भने अर्कातिर व्यवसाय नै सङ्कटमा पर्ने देखिएको छ।
कृषि विकास निर्देशनालय अनुसार कैलाली, कञ्चनपुर र चितवनपछि केरा खेतीका लागि प्रख्यात बन्दै गएको बाराको निजगढ केरा उत्पादनको दृष्टिकोणले देशको तेस्रो स्थानमा पर्दछ। तर व्यावसायिक रूपमा केरा खेती गर्दै आएका यहाँका किसान केरामा देखिएको एकपछि अर्को समस्याले हैरान छन्। उत्पादित केराले बजार नपाउनु र बजारमा बिचौलियाको मनपरीका कारण किसानलाई लगानी उठाउन समेत समस्या हुने गरेको छ। तयार भइसकेको केरा समयमा बिक्री हुन नसक्दा बोटमै सडेर जाने समस्या बढेको छ।
वैशाखमा तपाईँलाई एक त हावाहुरीले तपाईँलाई क्षति गर्यो, त्यो एउटा समस्या भयो। पछि बिमाले पनि खासै त्यति हाम्रो चाहिँ राम्रो रिजल्ट दिएन र त्यसपछि आएर अहिले फेरि तपाईँलाई यो लकडाउनको अवस्थामा चाहिँ धेरै तपाईँलाई चाहिँ क्षति भएको छ। तपाईँलाई नाजुक अवस्था छ तपाईँलाई चाहिँ। अनि त्यो कोही कोही चाहिँ बारीमै कुहाउने अवस्था, कोही अब 1 रुपियाँ पनि 2 रुपियाँमा पनि त्यस्तो लाने अवस्था छ।
व्यावसायिक रूपमा केरा खेती गर्दै आएका निजगढका किसानको समस्यालाई मध्यनजर गर्दै यहाँका कृषि उद्यमीको पहलमा निजगढ नगरपालिका र दात्री निकायको सहयोगमा 80 लाख रुपैयाँको लागतमा गत आर्थिक वर्षमा केरा चिस्यान केन्द्र बनाउने सम्झौता भएको थियो, तर जनप्रतिनिधि बीचको असमझदारीका कारण चिस्यान केन्द्र अझै बन्न सकेको छैन।
आज कोभिड-19ले गर्दा र अन्य समस्याले गर्दा पनि केरा कृषकहरूलाई धेरै ठुलो क्षति पुगेको छ। बोटमै केराहरू कुहिएर गइरहेको छ। यदि ऱ्यापनिङ चेम्बर हामीले टाइमली गत वर्ष बनाउन सकिएको भए आज यो अवस्था आउन सक्ने थिएन।
तिन चारवटा मोडालिटी यसको भएको हुनाले त्यो मोडालिटी मध्येमा कुन चाहिँ कृषकको हितमा हुनसक्छ र नगरपालिकाको हितमा हुनसक्छ त्यो हेरेर हामीले कुन कुन मोडालिटी चाहिँ अपनाउँदा राम्रो हुन्छ त्यो अन्तर्गत हामी जान चाहिरहेको छौँ र मलाई लाग्छ यसपालिसम्ममा हामी चिस्यान केन्द्र स्थापना गर्छौँ।
व्यावसायिक केरा खेतीको पकेट क्षेत्रका रूपमा चिनिने निजगढका किसानले यस वर्ष 1500 बिघा क्षेत्रफलमा केरा खेती गरेका छन्। करिब 22 करोडको हाराहारीमा लगानी गरेका किसानले केरा बेचेर राम्रो आम्दानी गर्ने सोचमा थिए, तर कोरोना भाइरसको महामारी फैलिन नदिन 6 महिनासम्म गरिएको लकडाउन र निषेधाज्ञाका कारण बजारको समस्याले लगानी उठाउन समेत कठिन भएको हो। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
व्यावसायिक रूपमा केरा खेतीमा निर्भर निजगढका किसानलाई कोरोना महामारीले लगानी समेत उठाउन मुस्किल छ। तत्काल उचित बजार व्यवस्थापन गर्ने र योजनामै सीमित भएको केरा चिस्यान केन्द्रको निर्माण अघि बढाउनमा ध्यान दिने कि। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.